देशभरका वन जंगलमा डढेलोले विध्वंस मच्चाइरहँदा सडकमा पनि अहिले एकपछि अर्को आन्दोलनको आगो बलिरहेको छ। राजावादीदेखि विपक्षीसम्म, शिक्षकदेखि चिकित्सकसम्म सडकमा उत्रिएका छन्। माग फरक होला तर असन्तुष्टि र आक्रोश समान देखिन्छ। सरकार विरुद्ध अझै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध उनीहरूले नारा लगाइरहेका छन्। ओली सरकारलाई चौतर्फी घेराबन्दी गरिरहेका छन्। राजनैतिक प्रतिशोध साध्दै उदयमान दलका नेतालाई जेल झाक्ने, केही गर्न खोज्नेलाई सके बर्खास्त गर्ने, नसके धारे हात लगाउने, सुशासनलाई स्वाहा बनाएर भ्रष्ट र बिचौलियालाई संरक्षण गर्ने गरेपछि जताततै ओली विरुद्ध नारा लाग्न थालेको छ, त्यो पनि यो तल्लो स्तरको।
केपी चोर, केपी चोर, केपी चोर, गृहमन्त्री मुर्दाबाद।
एमाले युथ सेलिब्रेसन मनाइरहँदा सत्ता नै ढलपल पार्ने गरी विपक्षी दलदेखि विभिन्न सङ्घ सङ्गठनले विभिन्न मागसहित आन्दोलन मार्फत घेराबन्दी गरिरहेका छन्। यी 6 आन्दोलन जसले ओलीलाई ऐठन गराइरहेका छन्, सत्ता सङ्कटमा फसाउँदै लगेका छन्। नम्बर 1, राजावादी आन्दोलन। नेताहरूका नाममा अनेक।
यही पारा हो भने त गौशाला पुग्ने 5 बज्ने 10 बजी।
हेलो, यो लाइन राख्ने होइन साथीहरू, अब राष्ट्रिय गान बज्दैछ हाम्रो।
फागुन 25 गते पूर्व राजालाई विमानस्थलमा स्वागत गर्दा उर्लिएको भिड देखेर हौसिएका राजावादीहरू अहिले दिनौँ जसो प्रदर्शनमा उत्रिरहेका छन्। चैत 15 गते तीनकुनेमा भएको प्रदर्शनलाई सरकारले दमन गरेपछि झन क्रोधित भएका राजावादीहरू सके व्यवस्था नै बदल्ने, नसके सरकार ढाल्ने भन्दै हिँडिरहेका छन्। राप्रपाले गत चैत 25 गते बल्खुमा र वैशाख 7 गते बिजुली बजारमा आन्दोलन गरेको थियो। त्यस क्रममा सिंहदरबारभित्रै सरकार विरुद्ध राप्रपाका नेताहरूले प्रदर्शन गरेका थिए। राजावादीहरूको आन्दोलन चलिरहँदा सत्तारूढ दलका नेताहरूले यो व्यवस्था नउल्टिने तर्क गरिरहेका छन्। तर विपक्षी दलहरू भने ओलीकै कारण व्यवस्था विरोधीहरू सलबलाएको आरोप लगाइरहेका छन्। नम्बर 2, शिक्षक आन्दोलन।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। शैक्षिक माफियाहरू होसियार।
ओइ सरकार ओइ, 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 मन्त्रीभित्र मस्तीमा, शिक्षकहरू बस्तीमा, मन्त्रीभित्र मस्तीमा, मन्त्रीभित्र मस्तीमा, मन्त्रीभित्र मस्तीमा, मन्त्रीभित्र मस्तीमा, ओइ सरकार ओइ, ओइ सरकार ओइ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, ओइ सरकार ओइ, ओइ सरकार ओइ, ओइ सरकार ओइ, सरकार तेरा पाराले, सरकार तेरा पाराले, सरकार तेरा पाराले, हामी रोड छोड्दैनौँ, हामी रोड छोड्दैनौँ।
शिक्षा ऐन तथा पुराना सम्झौता कार्यान्वयन गर्न माग राख्दै शिक्षकहरू ठूलो सङ्ख्यामा अहिले काठमाडौँको सडक नापिरहेका छन्। गएको चैत 20 गतेदेखि सुरु भएको उनीहरूको आन्दोलन बिस्तारै झन्झन ठूलो हुँदै गएको छ। नेपाल शिक्षक महासङ्घको नेतृत्वमा देशभरका विद्यालय हडताल गरेर शिक्षकहरू काठमाडौँ केन्द्रित भएका छन्। उनीहरूले माइतीघर मण्डलामा भेला भई नयाँ बानेश्वर पुग्दै दैनिक जसो सरकार र राजनैतिक दललाई आफ्ना कुरा सुन्न भनिरहेका छन्। कि बितिन्छ कि जितिन्छ भन्दै उनीहरू 23 दिनदेखि सडकमा आन्दोलन चर्काइरहेका छन्। आफ्नो मागको सुनवाई नभएपछि उनीहरूले प्रधानमन्त्री ओली विरुद्ध पनि नारा लगाउन थालेका छन्। प्रधानमन्त्री ओली शिक्षकको माग सम्बोधन गर्न तयार नभएकै कारण शिक्षा मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा नै दिएकी थिइन्। उनको ठाउँमा ओलीले रघुजी पन्तलाई नयाँ शिक्षा मन्त्री बनाएका छन्। नम्बर 3, चिकित्सक पनि सडकमा।
डाक्टर हिंसा गर्दैन, डाक्टर हिंसा गर्दैन।
शिक्षकहरूले आन्दोलन चर्काइरहेका बेला बिहिबार चिकित्सकहरू पनि सडकमा उत्रिएका छन्। सरकारी सरह निर्वाह भत्ता पाउनुपर्ने माग गर्दै निजी मेडिकल कलेजमा कार्यरत आवश्यक चिकित्सकहरूले स्वास्थ्य मन्त्रालय नै घेर्ने कोसिस गरेका थिए। सेतो पोसाक लगाएका उनीहरू माइतीघर मण्डलामा भेला भएर स्वास्थ्य मन्त्रालयतर्फ अघि बढ्न खोज्दा प्रहरीले रोकेको थियो। केही बेर तनावको स्थिति नै बन्यो। आन्दोलन र चिकित्सकका अगुवाहरूले चिकित्सा शिक्षा ऐनको निर्णय कार्यान्वयनको माग गरेका छन्। उनीहरूले शुक्रबार देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा ठप्प पार्ने चेतावनी दिएका छन्। आन्दोलनमा उत्रिँदा निरन्तर दमन र धम्कीको सामना गर्नु परेको गुनासो गरेका छन्। नम्बर 4, माओवादी केन्द्र आन्दोलित। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि आफ्ना राजनीतिक अभियानलाई तीव्रता दिइरहेको छ। माओवादीले झन्डै 3 महिनादेखि तराई मधेस केन्द्रित हुलाकी राजमार्गमा मेची काली अभियान चलाइरहेको छ। फागुन 25 गते राजावादीले राजधानी तताएपछि मधेसबाट काठमाडौँ फर्किएको माओवादी पंक्ति यति बेला लुम्बिनी प्रदेश र सुदूरपश्चिमका विभिन्न स्थानमा पुगेको छ। यो अभियानमा पनि माओवादीले प्रमुख निशाना सरकारलाई नै बनाइरहेको छ। त्यसो त ओली सरकार विरुद्ध आक्रामक देखिएको माओवादी केन्द्रले भित्रभित्रै काङ्ग्रेससँग मिलेर सत्ता पल्टाउने चाल चलिरहेको छ। बिहिबार मात्रै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदीय दलको बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा थाइल्यान्डबाट फर्किए लगत्तै सरकार फेरिने ब्रिफिङ गरेका छन्। नम्बर 5, रवि थुनिए पनि रासोपा अभियानमा। 5.5 महिनापछि सभापतिको जिम्मेवारीमा फर्किएको 6 दिनमै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जेल चलान भए। चैत 22 गते पक्राउ परेका उनी चैत 25 गते भैरवा कारागार चलान भएका थिए। धरौटीमा छाड्ने जिल्ला अदालत रूपन्देहीको आदेश उल्टाएको उच्च अदालतले साझेदार छविलाल जोशीसँगै रविलाई पनि जेल पठाउन आदेश दिनु अघि नै रासोपाले 2 महिने जनयात्रा घोषणा गरेको थियो। तर पार्टी काममा फर्केको 6 दिनमै रवि पक्राउ परे पनि रासोपाले चितवनबाट 2 महिने जनयात्रा सुरु गरेको छ। प्रतिशोध साधेको भन्दै रासोपाका नेताहरू ओली विरुद्ध आक्रामक मात्रै देखिएका छैनन्, भित्रभित्रै सरकार ढाल्न सक्रिय भएका छन्। नम्बर 6, चित्रबहादुर पनि आन्दोलनमा। देशै आन्दोलित भइरहेका बेला यो आन्दोलनको यामलाई चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चाले पनि उपयोग गरेको छ। सङ्घीय संसदमा एक सिट रहेको जनमोर्चाले गत साता सङ्घीय राजधानी केन्द्रित एक हप्ते आन्दोलन गर्यो। जनमोर्चाले गणतन्त्र तथा राष्ट्रियताको रक्षाका लागि आन्दोलन भनेको छ। गणतन्त्रको रक्षाका लागि भनेको जनमोर्चाको विरोधाभासपूर्ण कुरा के छ भने सङ्घीयता चाहिँ उसले खारेज हुनुपर्छ भन्ने माग गरिरहेको छ। सरकारले सुशासन स्वाहा बनाएको भन्दै उसले पनि सरकार र प्रधानमन्त्री ओलीको चर्को आलोचना गर्दै आएको छ। त्यसो त काम गर्न खोज्ने कर्मचारी र मन्त्रीलाई निकाल्ने र निस्किन बाध्य बनाउने हरकत गरेपछि सत्ता साझेदार दल नेपाली काङ्ग्रेस पनि ओलीसँग असन्तुष्ट बन्न थालेको छ। मौका पाउन साथ सत्ताबाट उछिट्याउने गरी भित्रभित्रै काङ्ग्रेसले आगो बाल्ने तयारी गरेको छ।